गार्मेन्ट सञ्चालन गर्नुभन्दा पहिला म सिप विकासमा काम गर्दथेँ।
हजुर
सिप विकासमा 12-13 वर्ष काम गरेँ प्रशिक्षकको।
हजुर
कर्णालीको पाँचै जिल्ला हिँड्दथेँ कि म कर्णालीको पाँचै जिल्लामा ट्रेनिङहरू सिकाउन जान्थेँ।
हजुर
अनि त्यसपछि 12-13 वर्षमा लागिसकेपछि अनि परदेश परदेश भयो के। यो परदेश परदेश भइसकेपछि हाम्रो अफिस सुर्खेत गयो।
हजुर हजुर
सुर्खेत गइसकेपछि हामीलाई त्यहाँ त्यस्तो उयो भएन के। अब फेरि त्यो अफिस नै रहेन पछि,
हजुर। ए, त्यो तालिम लिने अफिसै भएन?
अफिस नै रहेन। सुर्खेत गयौँ, 6 महिना काम गऱ्यौँ, त्यसपछि अफिसै रहेन।
अँ
अफिस नरहेपछि अब के गर्ने त, अब के गरेर त खानु पर्यो। प्रशिक्षक भए मान्छे अब टेलर सेलर खोलेर बस्नु पनि भएन कि अलि ठुलै गरेर बस्नु पर्यो भन्ने भयो।
अँ हजुर
अनि त्यसपछि आएर सुरुमा त टेलरै गरेँ, 6 महिना वर्ष दिनसम्म टेलर गरेँ।
अँ अँ
अनि त्यसपछि अलिकता लकडाउन पनि गयो। अनि त्यसपछि अनि बल्ल अनि मैले यो गार्मेन्ट गर्छु भन्ने पहिल्यै सोच थियो।
अँ हजुर हजुर
जागिरी गएपछि गार्मेन्ट नै खोल्छु र अनि महिलाहरूलाई रोजगार दिन्छु भन्ने थियो।
अँ
अनि त्यसपछि गार्मेन्ट खोलेँ।
ए, त्यो सिप विकास तालिम केन्द्र सुर्खेत गइसकेपछि तपाईँले टेलरिङ हुँदै यो गार्मेन्ट चलाउनु भयो।
त्यसपछि गार्मेन्ट चलाएँ।
यो अनि गार्मेन्ट जुम्ला जस्तो ठाउँमा यसरी ठुलो बृहत रूपमा सञ्चालन हुन्छ, यसको सम्भावना छ भन्ने कसरी लाग्यो त तपाईँलाई?
अब म त प्रशिक्षक हो त, काठमाडौँ त वर्ष वर्षमा मलाई ट्रेनिङ गर्न पठाउँथ्यो त, फेसन डिजाइन सिक्न पठाउँथ्यो त।
हजुर हजुर हजुर
नमुना कलेजमा फेसन डिजाइन सिक्न जान्थेँ म।
हजुर
अब फेसन डिजाइन सिक्दाखेरि त अब साथीहरूले अब गार्मेन्ट हेर्न जाऊँ, भोलि जागिरी गयो भनेपछि कि गरेर खाउँला भन्ने पनि भयो। अनि हामी त्यहाँ सधैँभरि गार्मेन्ट हेर्न जान्थ्यौँ क्या, काठमाडौँमा ठुल्ठुला गार्मेन्टहरू महिलाले काम गरेको देखेर।
हजुर
अब जुम्लामा खोलेपछि त जुम्लाको त पाँचै जिल्लालाई दिन सक्ने भएँ नि त।
हजुर
अब प्रशिक्षक त म एक्लै हो त जुम्ला यो पाँचै जिल्लाको।
हजुर हजुर हजुर
अनि जुम्लामा खोलेपछि मैले कर्णालीको पाँचै जिल्लालाई, अहिले त परदेश भयो, अनि त्यतिखेर त पाँचै जिल्लालाई दिन्छु भनेर मैले यहाँ गार्मेन्ट खोल्या हो।
हजुर हजुर
अहिले मैले मुगु डोल्पासम्म कालीकोटसम्म दिइरहेको छु।
दिइराख्नु भएको छ।
हुम्ला जान सकेको छैन।
अँ
अनि मुगु दिएछु, डोल्पा पनि अस्ति भर्खरै गयो डोल्पा अनि कालीकोट। अनि अहिले मैले 4 जिल्ला चाहिँ पठाउन सकेको छु।
ए, कर्णालीकै 4 जिल्लामा जान्छ तपाईँको सामान?
कर्णालीको 5 जिल्ला भनेको 4 जिल्ला दिन सकेको छु।
4 जिल्लामा जान्छ। हुम्ला बाहेक?
हुम्ला बाहेक, हुम्ला त जान सम्भवै भएन, अनि त्यही भएर 4 जिल्ला दिएछु।
हजुर। ए,
पहिला पनि म प्रशिक्षक हुँदा त्यहाँ हुम्ला जान सकिनँ, अहिले पनि
यो समाजमा महिलाहरूलाई चाहिँ परनिर्भरताको उपमा हेरिन्छ, महिलाले केही गर्न सक्दैनन् भन्ने हिसाबले हेरिन्छ। तपाईँ एउटा उदाहरणीय रूपमा यति धेरै महिलाहरूलाई एउटा रोजगारी पनि दिनुभएको छ र सिप पनि सिकाउनु भएको छ, हजारौँ महिलाहरूलाई सिप सिकाइसक्नु भएको।
सिप त हजारौँ महिलालाई सिकाएँ। अब 13 वर्ष सिप सिकाएको, सिप विकासले एउटा ट्रेनिङमा भन्नाले 6 महिनाको एउटा ट्रेनिङमा 20 जनालाई सिकाउनु पर्दो थियो।
हजुर
अनि वर्ष दिनमा त हाम्रो कति गयो, 40 जना 60 जना गयो।
हजुर, त्यही त मैले जोड्न खोजेको, जसरी महिला यो उद्यमशीलता विकासको लागि तपाईँले जुन क्रान्ति गरिराख्नु भएको छ नि, यसलाई चाहिँ कसरी लिनु भएको छ, यो समाजले कसरी लिएको छ? जस्तो अहिले त स्थानीय सरकार छ होइन, उद्यमशीलता उद्यमशीलता भन्छ, खास यसरी जसले रोजगार पनि दिइराखेको छ, आफै सिप सिकेर सिप पनि बाँडिराखेको छ, यस्तोलाई
त्यो त सरकारले पैसा त्यतिखेर फाल्ने काम पनि गरिरहेछ कि, किनकि एउटै महिलालाई 10 चोटि ट्रेनिङ दिइरहेछ। एउटा सिलाइ कटाइ ट्रेनिङ 10 चोटि दिएर त्यो महिलालाई 5वटा त मिसिनै दिएछ सरकारले।
हजुर
त्यो मिसिन त भर सबै थन्किया छ नि।
हजुर
मैले पनि ट्रेनिङ दिएको सिजामा 10-12वटा महिलाले काम गर्नुभएछ, अनि पातारासीमा काम गर्नुभएछ, अनि मुगुमा पनि काम गर्नुभएछ, कालीकोटमा पनि काम गर्नुभएछ। मैले दिएको ट्रेनिङ दिएको महिलाहरूले।
हजुर
अरू खै त, अरू त सबै त त्यो वर्षको जति आएछ नि त त्यो मिसिनहरू दिने सबै मिसिन थन्किया छ।
हजुर।
घर घर जानु, सबैको घर घर एउटा एउटा मिसिन छ, सञ्चालनमै आएको छैन।
ए, अहिले हजुरकोमा कतिजनाले काम गर्नुहुन्छ नियमित?
मेरो त 10 जना काम गर्छन्, आज चाहिँ यतिजना आएछ,
ए, 10 जना नियमित काम गर्नुहुन्छ।
10 जना काम।
अनि बजारको अवस्था के छ त? त्यस्तो समस्या केही छ कि?
बजारको अवस्था चाहिँ अहिले त मैले हाउस ड्रेस दिने गरेको छु स्कुल स्कुलमा।
हजुर
अनि स्कुल स्कुलमा यो हाउस ड्रेसहरू त जस चारै जिल्लामा गइरहेछ।
हजुर, बजार अवस्था ठिक।
बजार अवस्था ठिकै छ, ठिकै छ।
अनि
अनि मैले यो बजारमा पनि बिक्री गर्ने यस्तो टी सर्टहरू, ट्र्याक सुटहरू बनाएर पसलमा पनि दिएको छु।
ट्र्याक सुटहरू, स्कुलको पोसाक, ट्र्याक सुट होइन, के के बन्छ यहाँ खासमा? यहाँ बन्ने सामानहरू?
म स्कुलको हाउस ड्रेस भइहाल्यो।
हजुर,
अनि बजारतिर अब फेसन डिजाइनको अलिकता के चलेछ त्यही बनाएर पसल पसलमा दिने गरेको छु।
यो आवश्यकता अनुसार अर्डर आयो भने गर्नुहुन्छ तपाईँ?
आवश्यकता अनुसारले साहुजीहरूले यस्तो बनाइदिनु है मलाई, यो गर्मीको सिजनमा यो बनाइदिनु, अब जाडोको सिजनमा यो बनाइदिनु भनेर भन्नुहुन्छ। अब बाक्लो कपडा जाडो सिजनमा बनाइदिन्छु, अनि पातलो कपडा चाहिँ गर्मी सिजनमा बनाइदिन्छु।
त्यही अनुसार। अनि समस्याहरू पनि अवश्य पनि होलान् होइन, हिजोका दिनदेखि अहिलेसम्म गरिराख्नु भएको छ, केही त्यस्ता समस्याहरू भोगिराख्नु भएको छ यो गार्मेन्ट चलाउँदै गर्दा?
समस्या त भइहाल्छ नि।
जस्तो के के हुन्छ?
समस्या त महिलाहरू नपाउने, महिलाहरूलाई कतिलाई अब 10 महिना काम गरायो, त्यो महिला फेरि उतै अर्कोतिर जाने, फेरि अर्को महिलालाई समेट्यो अनि तिनलाई गर्यो। अहिले खासै गरेको दुईजना, अहिले मैले गरेको 3 वर्ष लगातार भयो, दुईजनाले अहिलेसम्म पनि छोड्नु भएको छैन। अनि उहाँले चाहिँ लगभग महिनामा 35,000 जति कमाउनुहुन्छ, उहाँले पनि 35,000 कमाउनुहुन्छ। अनि अरू बहिनीहरूले उहाँहरूले चाहिँ अब त्यति टाइम पनि दिनुहुन्न हुन्छ।
यहाँ चाहिँ सबैभन्दा बढी कमाउनेले कतिसम्म कमाउँछ महिनामा?
त्यो दुईजना बहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कमाउनुहुन्छ 35,000 30,000सम्म कमाउनुहुन्छ।
है?
उहाँको त फेरि ऊ नै यहीँ हो, अब यो जागिरी भए पनि यही हो, ऊ भए पनि यही हो,
अब उहाँहरू तपाईँ जस्तै प्रशिक्षक बनेर फेरि गाउँमा गएर खोल्नुहुन्छ होला।
अनि यहीँ हो।
अब के भन्नुहुन्छ अन्तिममा यो हाम्रो यो अन्तर्वार्ता हेर्नुहुने अन्य दर्शकहरूलाई यो हिमालय गार्मेन्टका तर्फबाट के भन्न चाहनुहुन्छ?
हाम्रो अब जुम्ला भनौँ कर्णालीको 5 जिल्लाको लागि एउटा गार्मेन्ट बसेको छ। गार्मेन्टलाई अब अर्डर दिनुहोला, सबैले आउनुहोला, माया गर्नुहोला भन्न चाहन्छु।
माया गरिदिनु। हस्, समय र संवादका लागि तपाईँलाई धन्यवाद।